Hello guys, welcome back to my channel. After long time पछि भिडियो बनाउँदैछु है। अनि सबैजनालाई welcome छ है। अनि के हो फेरि जिन्दगीको यो यात्रामा भेट्नै पर्ने रहेछ है हामी सबैजना घुमफिरेर। अनि सो सबैजनालाई welcome छ मेरो भ्लगमा। अनि आजको भ्लग पर्पज चाहिँ के छ भन्दाखेरि हामी चाहिँ अब सानो छोटो मिठो राइड आएको थियौँ। अनि त्यो हजुरहरूले नि हेर्नु होला अन्तिमसम्म, अनि हामीलाई साथ सपोर्ट गरिदिनु होला। अनि आएको थियौँ भन्दाखेरि आज भुवन र म चाहिँ आएको छौँ दुईजना टक्क लाएर सानो छोटो मिठो राइड जाउँ न भनेर। जस्ट हामीले प्लान चाहिँ बनाएको थिएनौँ, यत्तिकै हिँडेको है। अनि घरबाट सँगै निस्किदिइहालेको। अनि यता छ भुवन चाहिँ, दुई शब्द केही राखिदिउँ हाम्रो फ्यामिलीहरूलाई।
यस्तै हो, अब फेरि तिता मिठा कुराहरू गर्नुपर्छ होइन, यस्तै हो, घुम्नुपर्छ।
उसको दुई शब्द सुनिहाल्नुभयो होइन। यही नै छ उसको काम चाहिँ, अब भनेको बालेनको जस्तै भइरहेको छ होइन। अनि त्यही हो, नयाँ नयाँ सरकार बनेको छ अनि नेपालमा के के परिवर्तन के चेन्ज आउँछ भन्ने अब अपेक्षा राखौँ। अनि यही हो, त्यही हो गाइस। अनि के भन्दै थिएँ भन्दाखेरि अब हामीले नि परिवर्तन ल्याउनु पर्ने हुन्छ होइन, सानो मिठो परिवर्तन ल्याउनेछौँ कि अब यस्तै रहेछ लाइफ, घरि अप एन्ड डाउन भइबस्ने रहेछ होइन, लाइफमा घटबढ भइहाल्छ नि। अनि त्यही हो, यसलाई चाहिँ अब पार गरेर केही नयाँ कुरा गर्ने भनेर चाहिँ सोचिरहेको छौँ हामी। तर त्यो खै हुन्छ यो हुँदैन, त्यो हामी अब गर्दै गएपछि थाहा हुन्छ होइन के के कस्तो हुन्छ भनेर। अनि सो आज चाहिँ यसो अल्छी लगाएर हामी घरदेखि सट्ट हिँडिसकेको छौँ। अनि हामी कहाँ जाने मेबी प्लान पनि छैन। अघि साँखु आएको थियौँ, साँखुबाट जसिङपोखो जाने कि यता नगरकोट जाने भन्ने भयो। अनि त्यसपछि हामी फेरि नगरकोटतर्फ चाहिँ लागेको छौँ। अब नगरकोट चाहिँ पुग्छौँ पुग्दैनौँ त्यो थाहा छैन, तर जे होस् अब त्यहाँदेखि कता जान्छौँ हजुरलाई देखाउने छु। सो अब चाहिँ हामी कहाँ आइपुग्यौँ मलाई पनि थाहा छैन,
कैसा लगा मेरा मजाक?
भन्नु त भएन। सो अनि मैले के भन्नु लागेको थिएँ मैले बिर्सिसकेँ। अनि त्यही हो, अब हामी जाँदैछौँ, अब कहाँ जाँदैछौँ त्यो पनि थाहा छैन।
कौन है ये लोग? कहां से आते हैं ये?
हामी कहाँ कहाँ
भनेपछि यो ठाउँको नाम कार्तिके कस्तो होला?
यहाँ यो man, you are right bro, कसम हो त कार्तिकै भन्छ क्या यो ठाउँलाई चाहिँ। अनि मैले त्यही नाम थाहा नभएर हजुरलाई मैले यत्तिकै अल्मल्याइरहेको थिएँ होइन, हजुरहरू अब त्यत्तिकै अल्मलिनु भयो होला, त्यसको लागि सरी। कस्तो फोहोर गरेको क्या गाइस यार। अब हेर्नु, मैले यो अहिले यदि केही गरी टिपिहालेर त्यहाँ डस्टबिनमा हालिहालेँ भने पनि होइन, एकछिनको लागि मात्र यो सफा देख्ने होला। एकछिनको लागि भयो भने म सफा गर्नुपर्ने हुन्छ भनेर तपाईँहरूले मनमा सोचिराख्नु भएको होला, मलाई थाहा छ।
यत्रो नि गर्दिनँ।
होइन, म यत्रो नि गर्दिनँ होइन, म गर्छु, तर म अहिले गर्दिनँ नि त, मेरो मन छैन अहिले।
हरामी हो बेटा।
यो फोहोर चाहिँ अति भयो क्या गाइस, हेर्नु न यहाँ टक्क यस्तो डस्टबिन छ है। हाम्रो सरकार चाहिँ टक्क लाएर हो कसम, अब आफ्नै छुट्टै सही छ। अनि केटा हो यो चाहिँ भएन है। अनि सबैजना अब के भन्ने, म त केही भन्दिनँ, के भन्ने शब्द नै छैन। अनि यस्तो फोहोर छ, अब मैले यहाँदेखि टिपेर कति हाल्ने होला, हेर्नु त चोरीभरि छ सफा। अब यो एकचोटि मैले सफा गरिदिउँ ल, टाइम ल्याप्समा हेर्नु मैले सफा गरेको है त, हामी जान्छौँ। हेर्नु, सरी गाइस यार, म यो भ्लग पनि हाल्छु हाल्दिनँ मलाई थाहा छैन होइन, जस्ट मैले बनाइरहेको छु, मलाई त्यो मन लाग्यो मैले बनाइरहेको छु है। अनि त्यही हो, तर यो अति के भन्ने, तिमीलाई सरसफाइ गर्नु मन लाग्छ कि लाग्दैन भुवन?
लाग्छ नि यार,
लाग्छ है, तर अहिले मन छैन नि है, मन छैन किन किन गाइस यहाँ, तर अति भयो क्या।
मन छैन। भनेको भनेको त अब मलाई एक घन्टा जति।
छोड्दै छोड्दै गाइस, अब छोड्दै छोड्दै केटा हो, अब हामी चाहिँ चिलमा घुम्न जानुपर्ने छ, चिलमा घुम्न आएको हामी होइन। अलिकति हामी बिजी सिटीबाट चाहिँ हामी आउट अफ भ्याली, आउट अफ भ्याली भन्दा नि अब भिलेज साइडतिर चाहिँ आएको छौँ। अनि त्यही हामी चाहिँ इन्जोय गर्नुपर्ने छ। अनि त्यसपछि हजुरहरू मैले प्रपरसँग देखाउनु पर्ने छ। अनि यो सालाहरूले यत्रो हामीलाई पुराण सुनाए सुनाए सुनाए, आफूले एउटा काम नगरिकन हिँडी यिनीहरू भनी सोचिरह होला। अनि त्यही हो, हाम्रो जे सोच्नु सोच्नुहोस्, के भन्ने र। On guys, hello hello hello, फेरि ब्याक। अनि त्यसपछि हामी चाहिँ अहिले शान्ति खोज्दै हामी शान्ति डाँडामा नि आइसकेको छौँ। ओ चाँगुनारायण नगरपालिका वडा नम्बर 6 नगरकोट भक्तपुर छ त अनि यो त। चाँगुनारायण आइसक्यो हामी। अनि यो चाहिँ रहेको छ हाम्रो famous, one of the famous यो बुद्ध प्लेस पार्क। उयोहरू गाइस, यो चाहिँ रहेको छ हाम्रो शान्ति डाँडा है, शान्ति डाँडा Buddha place in the house। अनि सट्टा हामी चाहिँ छिर्नु छ। पहिला सुरु चाहिँ हामी अलिकति मन त शान्त रेस्पेक्टफुल्ली हामी चाहिँ छिर्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ मलाई लाग्छ शान्त छ, म मात्र हल्ला गरेर हिँडिरहेको छु अलिकति बोलेर। अनि त्यही हो, नत्र सुन्नु त एकछिन शान्त फर र र र र हेर्नु त। ओहो, अनि यत्तिको दामी हो, यत्तिको राम्रो, एकदम पिस। हामीलाई यस्तै पिस चाहिएको थियो, मेबी यहाँ रहेछ। अनि हामीलाई जे आवश्यकता परेको थियो हामीले त्यो पनि पाइसकेको छौँ, शान्ति मनको। गाइस, अनि यहाँ शान्ति डाँडामा चाहिँ टक्क लाएर रिसोर्टहरू पनि रहेछ, सानो क्याफे, हजुरहरू आएर बस्न सक्नुहुने रहेछ। अनि टक्क लाएर यहाँ केटाहरू छ, अर्कै ग्रुप हो, हामी चाहिँ होइन, हामी किनकि दुईजना मात्र हो। अनि त्यही हो, यहाँ चाहिँ यस्तो दामी राम्रो छ। अनि हाम्रो उसमा चाहिँ के भन्छ भने तिनचोटि या एकचोटि चाहिँ घुम्नु भन्छ, तर म त्यो गर्नेछु। अनि म चाहिँ अब चाहिँ एकचोटि पार्क घुम्ने है, तपाईँहरूसँग एकचोटि चाहिँ घुम्छु। अनि त्यसपछि म बाँकी क्यामेरा अफ बिना घुमिदिन्छु, त्यही नै हो। टक्क लाएर कस्तो कपाल बिग्रिरह होला है पछाडि बसेको, त्यो हावाले कस्तो हानेर। अब भुवन भुवन पनि आइरहेको छ। टक्क लाएर हिँड्नु न चट्ट lovely. You can see this are amazing lots of यो चाहिँ आफै अलिकति अनि यहाँ फ्लावर टक्क लाएर यसो। I hate you, bye guys, but see you again. It's perfect. So see you again.